बंशी विभूषितकरा नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठाद् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। करुणा वरुणालय जगन्नियन्ता भक्तवाञ्छा कल्पतरु। भगवान राधा दामोदरको श्री चरणमा साष्टाङ्ग दण्डवत गर्दै आचार्य चरणमा नमन गर्दै गर्दै हामी सनत कुमार संहिताबाट लिएको कार्तिक मास महात्माको प्रसङ्ग 10औं अध्यायको प्रसङ्गमा उपस्थित छौँ। श्रद्धेय भक्तगण, सज्जनवृन्द, धर्मानुरागी महानुभावहरू, विभिन्न प्रकारका नियमहरू सिकाउँदै हुनुहुन्छ कार्तिक मास महात्म्यमा बालखिल्य ऋषिले। हामी समस्त मानव जातिलाई, मानव मात्रलाई वैदिक सनातन धर्म पद्धतिमा पाँचवटा वैदिक शाखाहरू छन्। गाणपत्य, शाक्त, सौर, शैव र वैष्णव। यिनी पाँचवटा यिनी परम्परालाई हामीले अक्षुण्ण रूपमा स्वीकार गरेर आइरहेका छौँ र कसले कस्तो प्रकारले कसरी व्रत गर्ने भन्ने प्रसङ्गहरू कार्तिक मास महात्म्यमा ऋषि महर्षिले बताउनु भएको छ। शिवजीको उपासना गर्ने, शिवजीको व्रत गर्नेवाला व्यक्तिका निमित्त कार्तिकको व्रत असोजको पूर्णिमाबाट कार्तिकको पूर्णिमासम्म गर्ने चलन छन्। यसरी शैव मार्गमा लागेका व्यक्तिहरूले शैवीहरूले गर्ने हो। देवीलाई उपासना गर्नेवाला, देवीलाई खुसी बनाउनका निमित्त गर्नेवाला व्यक्तिले नवरात्रको असोज शुक्ल प्रतिपदाबाट कार्तिक चतुर्दशी पर्यन्त गर्नुपर्दछ भनेर भनिएको छ। त्यस्तै गाणपत्य, जसले गणेशलाई इष्ट मानेर उपासना गर्नुहुन्छ उहाँहरूको निमित्त पितृपक्षको चौथी तिथिबाट कार्तिक कृष्ण चौथी सम्म यो व्रत गर्नुपर्छ भनेर बताउनुहुन्छ। त्यस्तै वैष्णवहरूले, भगवान विष्णुको उपासना गर्ने व्यक्तिहरूले आश्विन शुक्ल एकादशीबाट कार्तिक शुक्ल एकादशी पर्यन्त यो व्रतलाई गर्नुपर्छ भनेर बालखिल्य मुनिहरूले बताउनुहुन्छ। यहाँ अगाडि भन्दै हुनुहुन्छ, कृष्णादिमासकमतः कार्तिकस्यादिमासतः आकाशदीपदानं तु कुर्वन्तु ऋषिसत्तमः। बालखिल्य मुनिहरू भन्दै हुनुहुन्छ, समस्त महिनामा पनि कार्तिक महिनालाई विशेष मानेर कार्तिक महिनामा आकाश दीपदान गर्ने यस्तो नियम छ, चलन छ, परम्परा छ, शास्त्रीय नियमहरू छन्। तिलको तेलले, घिउले, आफूसँग जे सम्भव हुन्छ, जे वस्तु उपलब्ध हुन्छ त्यसोद्वारा कार्तिकको महिनामा आकाशदीप गर्नु पनि अत्यन्त उत्कृष्ट मानिएको छ। आकाशदीप दानले पितृहरू सन्तुष्ट रहनुहुन्छ, देवता पनि सन्तुष्ट रहनुहुन्छ। विशेषतः पितृहरूलाई सन्तुष्टि गर्नका निमित्त आकाशदीप दान गरिन्छ र आकाशदीप दान गर्नका निमित्त आकाशदीप वंशस्तु विंशद हस्तोत्तमो भवित। आकाशदीप गर्न बाल्नका निमित्त पहिलो 20 हात लामो बाँस उत्तम मानिएको छ, श्रेष्ठ। जो आकाशदीप दान गर्नका निमित्त लिङ्गो गाडिन्छ त्यो लिङ्गो बाँसको लिङ्गो 20 हातको हुनु पर्यो। मध्यम दोस्रो 9 हातको र कनिष्ठ 5 हातको। धेरै टाढा टाढा बाट पनि त्यो बत्ती देखियोस् अरे, बालेको बत्ती, जसले गर्दा जतिले देख्नुहुन्छ बडा आनन्द हुन्छ, पुण्य प्राप्त हुन्छ। विशेषतः सबैले दर्शन गर्न सक्नुहोस् अरे आकाशदीपलाई। वंशज नवमांसेन लम्बा कार्य पताकिना, बाँसको 9 भागको 1 भाग बराबरका पताकाहरू लगाउनु, मयुरका पुच्छर, मयुरका प्वाखहरू लगाउनु, त्यो कलश राख्नु त्यो वंशमा, त्यो लिङ्गामा, बाँसमा, जसले गर्दा भगवान विष्णु प्रसन्न हुनुहुन्छ, पितृको पनि उद्धार हुन्छ। र एकादशी तुलाकार्य दीपदान तपोपिच बा, अनि एकादशीबाट नै आकाश दीपदान गर्ने शास्त्रीय मर्यादाहरू छन्। यसरी आकाश दीपदान गर्नुपर्दछ। आकाश दीप सदृशम पितृउद्धारकम नै, आकाश दीपदान गर्नाले पितृहरूको सद्गति प्राप्त हुन्छ, पितृहरूले राम्रो ठाउँ, उज्यालो ठाउँमा बस्न पाउनुहुन्छ।
बताउनुहुन्छ यहाँनिर गएर। वेदशास्त्र प्रवीणस्य ज्ञान विज्ञान समेत यो एउटा प्रसङ्ग ल्याएर बताउँदै हुनुहुन्छ हैन। एकजना तपाईँलाई म एउटा इतिहास सुनाउँछु, सुन्नुहोस्। विप्रो भवच विन्ध्याद्रौ हेलिको नाम तापसः। विन्ध्य पर्वतको दक्षिणपट्टि एकजना हेलिक नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, वेदशास्त्रमा परायण, ज्ञान विज्ञानले सम्पन्न हुनुभएका। उहाँका दुई भाइ छोरा चाहिँ चित्रभानु र मनोजव नाम गरेका। उहाँहरू पनि विद्या पठन पाठनमा बडा सम्पन्न हुनुहुन्थ्यो, ज्ञानी हुनुहुन्थ्यो, धर्मपरायण। द्युतस्य व्यसनम जात तयोर्वेदस्य योगत हैन। परन्तु जुवा तास खेल्ने व्यसनमा लागेर उनीहरूले आफ्नो धर्म कर्म सब बर्बाद गरे। व्यसनेन तु तेनैव पितृद्रव्य विनाशितम, पिताको समस्त सम्पत्तिहरू सकियो जुवा खेल्ने भएर, द्युत क्रीडा गर्ने भएर, वेश्यागामी भएर, चोरी गर्न लागे इत्यादि, पैसा सकिए घरका सबै, माग्दा पाइँदैन, नपाएपछि सम्पत्ति नभएका व्यक्तिलाई न त जुवाडले नै माया गर्छन् न त वेश्याहरूले नै माया गर्छन्। यसकारणले अब पैसा कमाउनु पर्यो भने कसरी कमाउँदा भन्दाखेरि चाहिँ चोरी गर्न लागे हैन। चोरी गर्न लागे, चोरी गरेपछि त अब सबै कुरो त सकि त जान्छ। चोरी गर्नु भनेको सबभन्दा नराम्रो काम हो। परन्तु सबै कुरो गरेर पनि प्रातः स्नानं प्रकुर्वन्ते एवं धर्मं समाश्रितो। बिहान स्नान चाहिँ उनीहरू गर्थे जे जस्तो भए, बिहान उठ्ने स्नान गर्ने, आफ्नो यसो नित्य कर्म सामान्य रूपले नित्य कर्म चाहिँ गर्ने गर्दथे ती दुईजना नै दाजुभाइ नै हैन, चित्रभानु र मनोजव नाम गरेका। घुम्दै फिर्दै जङ्गलमा गए, घरमा त बस्ने कुरो भएन। एकजना भिल्ल रहन्थे, त्यो जिल झिल्लक नाम गरेका भिल रहन्थे। ती भिल्ल जङ्गलमा बसेर अनेक प्रकारका मृगहरूलाई मारेर पशु मारेर आफ्नो जीवन निर्वाह गर्थे। तिनकी छोरी थिइन् ननानी नाम गरेकी हैन। सौन्दर्य सैकदा देशवि दृष्ट्वा तौ तरुणो सुराबुवावृतयावृतो हैन। समय अनुसार ती दुईटैलाई ती ननानीले वरण गरिन्, विवाह गरिन् दुईटैसँग हैन। तो विवाह गरिन्, परन्तु ननानीले आफ्नो परम्परा अनुसार दीपदान, आकाश दीपदान गर्ने काम अवश्यमेव उनले गरेन्। एकदा तु तया प्रोक्तो ननान्या भ्रातरो बुभौ अद्य मज्जनक श्राद्धम लुण्ठनीयो कोपि। आज मेरा पिताजीको श्राद्ध छ, तपाईँहरू ब्राह्मण नै हुनुहुन्छ, मेरा पति भए पनि म तपाईँहरूलाई नै भोजन गराउँछु भनेर आफ्नै पतिलाई पनि भोजन गराइन् ननानीले। आफ्ना पिताका श्राद्धका दिन बडा सुन्दर प्रकारले भोजन गरे। भोजन गरिसकेपछि बडा आनन्द भयो। अर्का त्यो मनोजवले त झन् अझै धेरै खाए दाजुले भन्दा हैन। यस्ता प्रकारले हुँदै बस्दै जाँदाखेरि समय व्यतीत भयो, मरे। कुम्बी पाके त शीर्षम सङ्कटा यन्तु हैन, कुम्बी पाके तत क्षिप्तो नायम तस्मिन विमुच्यते। मरे गए नरक लोकमा, कुम्बी पाक नाम गरेका नरकमा लगेर लगाइयो। आफ्नो ब्राह्मणको ब्रह्मत्वलाई त्यागेको हुनाले, चोरी गरेको हुनाले, अनेक जीवात्मा हत्या गरेको हुनाले कुम्बी पाप नाम गरेका नरकमा लगेर हैन लगाइयो। परन्तु कुम्बी पाक नाम गरेका तामिस्र अन्ध तामिस्र नाम गरेर नरकमा लगाउँदाखेरि पनि उनीलाई त्यो नरकमा पसे जस्तो भएन, दुःखै छैन, सामान्य जीवन बिताइरहेका छन्। यमराजका दूतहरूले गएर भने यमराजीलाई कुम्बी पाक नाम गरेका नरकमा लगाउँदा पनि यिनीहरू त्रसित छैनन्, कारण के हो, यसको केही जान्न चाहन्छु भनेर भनेपछि धर्मराजले बोलाएर लिएर आऊ यहाँनिर भन्नुभयो। दूतहरूले बोलाएर लिएर गए, सोधियो। सोद्धाखेरि के भने ती दुईजनाले भनेदेखि चाहिँ तिमीहरूलाई यमराजले सोध्नुभयो, तिमीहरूलाई यत्रो कुम्बी पाक नाम गरेको नरकमा ताता तेलमा लगाउँदा पनि तिमीहरूलाई कुनै पोलिरहेको छैन, शीतल जलमा नुहाए जस्तो गरिरहेछौ, कारण के हो भनेर भनेपछि पुण्यद्वय भरादस्य निरये वसतिर्दनहि तस्मात् पिशाच देहोयं क्रियतां कर्मभोगत। यिनकी पत्नीले पितृहरूको नाममा दीपदान, आकाश दीपदान गरेको हुनाले त्यही पुण्यको प्रभावले यिनीहरूलाई नरकमा कुनै प्रकारको दुःख भएन। यसकारणले यिनीहरूलाई पिशाच बनाइदियो भनिकन यमराजका दूतलाई भन्नुभयो यमराजले। र तिनीहरू पिशाच भए, बडा डरलाग्दो पिशाच भए हैन, बडा डरलाग्दा पिशाच भए। एकदा चतुर्दश्यम सन्ध्याकाल उपस्थित कृष्णपक्ष दीपदानु कर्तुम पितृहितायसा, आफ्ना पितृहरूका निमित्त दीपदान गर्छु भनेर ननानीले चतुर्दशी हैन, यो आउनेवाला चतुर्दशीमा स्वच्छ वस्त्र धारण गराएर अनि दीपदान गर्ने उनले विचार गरे। ननान्यो पागता भर्ता मृगायार्थम कैचिदागत स्नात्वा स्वच्छवरम धृत्वा नाना अलंकार भूषिता। दीपदान गरे, बडा सुन्दर आफ्ना पितृलाई सम्झेर दीपदान गर्ने। पूर्व जन्म सम्बन्ध एसाम एसाम प्रजायते, पूर्व जन्ममा जो जुन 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 व्यक्तिसँग सम्बन्ध भएको हुन्छ ती ती व्यक्तिको त्यो दीपदान गरेको पुण्यले तिनीहरूको सबैको उद्धार हुन्छ। त्यसकारणले दीपदान त गरिन्, दीपदान गरेर उनलाई पूर्वजन्म भएको सम्बन्ध अनुसार नै तेन धृष्टा तुषा बाला क्षणा नग्ना बभूवः त्यक्त्वा भूषण काद्यम च जहास चरुरोधः। त्यो पहिलो पिशाच बनेको जुन थियो पति, त्यो पति ती ननानीमा चढेछ, मतलब त्यो भूत त्यहाँमा सवार भयो, भूत बन्न थालिन्। ती ननानीलाई अनेक रुने, गीत गाउने, अनेक प्रकारका यस्ता विभिन्न असहज स्वभाव भयो उनको। यो देखेर सबै चकित भए। चकित भए चाहिँ त्यहाँका भिल्लाहरू पनि बडा चकित भए, जङ्गलका सबै आए, देखे, बडा विचित्र भयो, त राम्रो असल मान्छे दिने यसरी कसरी मने यो के भयो, कहाँबाट अचानक यिनीमा यस्तो प्रकारको भूत सवार भयो भनिकन विचार गर्न लागे। तर्कयन्ती परे लोका दुष्ट जीवस्य दर्शनात्, कसैको दुष्ट जीवन यिनले देखिनु होला अथवा यिनलाई केहीको त्यस्तो प्रकारको छाया पऱ्यो क्यारे भनेर कसैले भन्न लागे, ढोल ढ्याङ्गेर कोही बजाउन लागे, कोही के गर्न लागे, कोही धुप हाल्न लागे, कोही बलि गर्नुपर्छ भन्न लागे। बद्ध्वा कचित दोरकेण तिष्ठन्ति विमूर्छिता। यस्तो प्रकारको अवस्था देखेर काहीँ ओखलमा गएर बस्ने, काहीँ घर भत्काउने, भित्तो तान्ने, यस्तो अवस्था भयो। त्यो माने जो पूर्वजन्मका पति जो यमराजका लोकमा गएर नरकको दुःख नहुँदाखेरि पनि पिशाच बनाइदिएको थियो, पिशाच भनेर आफ्नै पत्नीमा आएर सवार भएर यस्ता विभिन्न प्रकारका गर्न माने आचार विचार गर्न लागिसके पछाडि ततस्तेन भक्तेन शयनास्तरणं कृत चिक्षेप स्थान शुद्ध्यर्थम पञ्चगङ्गोदकं चतैः। पञ्चनद नाम गरेका तीर्थको गङ्गाजल इत्यादि ल्याएर अनि छ्यापिदिए। कसैले उवाच वचनमा चारु के भवन्त समागता, तपाईँहरू को, कहाँबाट आउनु, को कसरी माने यो नारीमा यसरी तिमी सवार भएर बोलिरहेका छौ, को हौ इत्यादि सोधपुछ गरियो। र पछाडि पञ्चनद नाम गरेका पञ्चतीर्थको जल ल्याएर त्यो तीर्थको जलले सेचन गरियो। त्यस पछाडि दीपदान स्वयमेव च दीयतां स्वल्पमेव हि कृपालुमा तेन दत्तम जलम पात पञ्चनदम शुभम। पञ्चनदको जल पिएपछि उनको बुद्धि विमल भयो। पूर्वजन्म च संसारम यमलोकागमम तथा यी सबै बुद्धि निर्मल भए पछाडि मैले दुष्कर्म गरे बापत यमराजको लोकमा गएँ, तर मलाई त्यो नरकमा पनि कुनै प्रकारको दुःख भएन। ताता तेलमा लगाउँदाखेरि पनि शीतल जलमा नुहाए जस्तै भएको थियो। यमराजले मलाई पिशाच बनाइदिनु भयो र पिशाच बनेको म आएर आफ्नै पत्नीमा सवार भएँ र म पूर्वजन्मको यिनकै पति हुँ भनेर सारा वृत्तान्त बताइसकिसके पछाडि त्यस पछाडि ननानीले पनि त्यो शरीरबाट पतिले निस्केर ती सबै कुरा भनेपछि र पञ्चनद नाम गरेका तीर्थको जलपान गरेपछि उनी सन्तुष्ट भइन्, ऊ पनि सन्तुष्ट भए। त्यस पछाडि गएर आकाशमा दीपदान गर्नुपर्छ भनेर आउनेवाला समयमा एक महिना पर्यन्त आकाश दीपदान गरे र त्यो आकाश दीपदान गरिसके पछाडि काश्याम सकल वृन्दास्त पण्डितेभ्यो नवेदयत तन्मोक्षणम चादिष्टो देयम आकाश दीपकम। काशीमा रहेका समस्त ब्राह्मणहरूले, पण्डितहरूले, ज्ञानीहरूले पनि यसरी आकाश दीपदान गरेको खण्डमा त्यो प्रेतत्वबाट मोक्ष हुन्छ भन्ने खालका सबै कुरा बताइदिइसके पछाडि नम पितृभ्यो प्रेतेभ्यो नमो धर्माय विष्णवे नमो यमाय रुद्राय चान्ता का पतये नमः। यसरी पितृलाई पनि उच्चारण गर्दै प्रेतलाई पनि सम्झिँदै, धर्मलाई पनि सम्झिँदै, भगवान विष्णुलाई पनि सम्झिँदै सम्झिँदै, रुद्रलाई पनि सम्झेर यसरी दीपदान गरेको खण्डमा त्यो प्रेत भएको जीवात्मा पनि प्रेतत्वबाट मोक्ष हुन्छ भन्दै भन्दै मा मन्त्रे रानेन ए मर्त्या पितृवास खेतु दीपकम, यस्ता सुन्दर मन्त्र जपेर आकाशमा पितृलाई सम्झेर दीपदान गर्दछ भनेदेखि चाहिँ त्यस्ता प्रकारका उसका दुर्गति भएका पितृहरूले पनि उत्तम गति प्राप्त गर्न सक्नुहुन्छ। उत्तमाम गति गच्छन्ति दीपदानमय रितम, यसरी उत्तम गतिलाई प्राप्त गर्न सक्दछन्। त लक्ष्मी सन्तति सिद्ध्यर्थम आरोग्याय प्रदीपयेत आकाशे दीपदानम तु यथा श्री विष्णु तुष्टये। लक्ष्मी सन्तति सम्पत्ति आरोग्यता प्राप्तिका निमित्त आकाशमा दीपदान गरोस् मनुष्यले। यसरी आकाशमा दीपदान गरेको मनुष्यका निमित्त असम्भव वस्तु कुनै पनि हुँदैनन्, उसको जीवन सफल हुन्छ र उसका समस्त पितृले पनि अन्तिम मोक्ष गतिलाई प्राप्त गर्न सक्दछन्। यस्तो प्रकारको कार्तिक मासमा।